यत्रो 10 दिन पनि के हेरेर बस्या मन्त्रालय भन्न ठान्छु क्या म त। 10 दिनसम्म आफूले खेलकुद सम्पन्न गर्नुपर्ने छ, आफ्नो ड्युटी हो, दायित्व हो। भोलि राष्ट्रिय खेलकुद सम्पन्न हुन नसक्दाखेरि त्यही मन्त्रालयमै दोष आउँछ। कोर्डिनेसनको समस्याको कारणले खेलकुदलाई धरापमा पार्न भएन। अर्थले यता मन्त्रालयलाई, त्यसपछि फेरि खेलकुद परिषद, आपसमा यो त्रिपक्षीय चौपक्षीय भिडन्तले यो खेलकुद राष्ट्रिय खेलकुदलाई धरापमा पर्ने कुरा चाहिँ राम्रो भएन।
उप प्रधानमन्त्रीलाई म 3 चोटि भइसके, अर्थमन्त्रीलाई 3 चोटि भइसक्यो, तपाईँ काम त गरिसक्यो भन्छ। अब तलतिर म जाने कुरो भएन। पनि 24 घन्टा उहाँहरूको त पछि त लाग्न सक्दैन।
यही कुरा भद्रगोलो भयो भने गरिखाइन्न हामी नेपालीले।
नयाँ आर्थिक वर्ष सुरुवात भइसके पछाडि श्रावण र भदौ खास गरिकन पारा ओलम्पिक र ओलम्पिक थियो जो फ्रान्सको पेरिसमा भएको। यसमा राष्ट्रिय खेलकुद परिषदले आफ्नो सहभागितालाई प्राथमिकताका साथ काम गर्नुपर्ने थियो। माननीय मन्त्रीज्यू आउने बित्तिकै ओलम्पिकको सहभागिताको निमित्त जुट्नुपर्ने भएकाले हामी त्यसतर्फ जुट्यौँ र नेपाली खेलकुदमा करिब 6 दशक पछाडिको ओलम्पिक यात्रा पछाडि एउटा पदक पनि देशले प्राप्त गर्यो। र बजेट हामीले बैठकका निमित्त फेरि पनि त्यसबीचमा भएका प्रयासहरूका बीचबाट अन्ततोगत्वा राष्ट्रिय खेलकुद परिषदको लामो समय पछाडि 15 महिना पछाडि 117औँ बसेको 15 महिना पछाडि 118औँ बैठक मङ्सिरको 21 गते भयो। 14 गतेकै लागि बैठक तोकिएको थियो। 14 गते चाहिँ गणपूरक सङ्ख्या नभएपछि बैठक भएन, किनभने ऐनले गणपूरक सङ्ख्या नभएपछि बैठक बस्न पाइँदैन, लगत्तै बस्नुपर्छ भन्ने व्यवस्था अनुसार माननीय मन्त्रीज्यूले बैठक मङ्सिर 21 गतेको लागि तोकिदिनु भयो र 21 गते गणपूरक सङ्ख्या पुग्यो र 21 गते परिषदको 118औँ बैठक 15 महिना पछाडि बस्यो। त्यो बिचमा म के पनि कुरा प्रश्न बनाउन चाहन्छु भने सहभागी हुने टिम यसमा 7वटा प्रदेश, विभागीय भन्नाले नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी गरी 10, एनआरएनए समेत गरी 11वटा टिमको सहभागिता हुने भएकाले ती सहभागी हुने टिमहरूको बिचमा 10औँ राष्ट्रिय खेलकुदका लागि आवश्यक कानुनी प्रबन्ध, त्यो भनेको खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका र बजेटका सन्दर्भमा धेरै पटक छलफल भयो। माननीय मन्त्रीज्यूको अध्यक्षतामा विषयगत समितिको समेत बैठक भएको छ र एउटा सबैसँग समन्वय र छलफलहरू भएर हामीले मङ्सिर 21 गते बसेको बैठकले दुईवटा कुराहरू मूलभूत रूपमा 10औँ राष्ट्रिय खेलकुद सम्बन्धी निर्णय भयो गरे। त्यो निर्णयहरू भनेको एउटा निर्णय 10औँ राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धी राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2079 थियो। त्यो 79लाई आवश्यक संशोधन गरी मन्त्री परिषदमा स्वीकृतिका लागि पठाउने गरी निर्णय गर्यो। 1, 2, 60 करोड जो एक ढिक्का बजेट थियो, त्यो एक ढिक्का बजेटलाई आर्थिक नर्म्स अर्थात् खर्चको मापदण्ड र उपशीर्षकगत रूपले चाहिँ बजेटको बाँडफाँड हामीले सम्बन्धी काम गऱ्यौँ। त्यो काम गरिसके पछाडि त्यसको स्वीकृति स्वाभाविक रूपले परिषदको निर्णय परिषदले पारित गरेर स्वीकृतिका लागि हामीले मन्त्रालयमा पठायौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र त्यसै अन्तर्गत रहेको नियमावली 2077 मा हेर्ने हो भने त्यसको दफा 24 र उपदफा 4 मा कुनै पनि निकायले गर्ने खर्च सम्बन्धी मापदण्ड अर्थ मन्त्रालयले स्वीकृति अर्थात् सहमति गर्नुपर्ने व्यवस्था रहेको छ। तदनुसार हाम्रो मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा त्यो फाइल गएको छ र अहिले हामी त्यो सहमतिको प्रतीक्षामा छौँ। मङ्सिर 21 गते परिषदको बैठक भएको आज माघको 25 गतेसम्म आइपुग्दाखेरि करिबन 2 महिना पनि बढी भइसकेको छ र यसले हामीलाई सार्वजनिक खरिद ऐन र नियमावली अनुसार खरिद गर्नुपर्ने कामहरूका निमित्त पर्ने एउटा चाप सँगसँगै सहभागी हुने टिमलाई पनि सबै 10वटा टिम, 10वटा टिम चाहिँ सरकारी निकायहरू हुन्।
त्यसमाथि सरकारी बजेट खर्च गर्नका लागि उहाँहरूले पनि सार्वजनिक खरिद ऐन र नियमावली अनुसार नै खर्च गरिनुपर्ने हुन्छ। र टिम तयारीका निमित्त खेलाडीहरूसँग करार गरेर लामो समयदेखि दशौं राष्ट्रिय खेलकुदका निमित्त तयारीमा जुटिराखेको विभागीय टोली र प्रदेशहरू समेतले यसको यकिनका निमित्त, यसको सुनिश्चितताका निमित्त चाहिँ प्रतियोगिताको समयको सुनिश्चितताका निमित्त उहाँहरूले भनिराख्नु भएको छ। हाम्रो मङ्सिर 21 गते बैठकले गरेको निर्णय चाहिँ के थियो भने चैत्रको 23 देखि 30 एसई पछाडि 11 र 12 को परीक्षाभन्दा अगाडि बिचको मिति हामीले तय गरेका थियौँ। तर 2 महिना निर्णय परिषदको निर्णय पछाडि 2 महिना बितिसक्दा पनि अहिले हामीलाई स्रोत सहमति, अर्थात् स्रोत सहमति त भनिनँ मैले, स्रोत होइन, त्यो खर्चको नर्म्स र बजेट बाँडफाँड सम्बन्धीको चाहिँ सहमति प्राप्त नभइराख्दाखेरि यो मितिमा गर्नका लागि एउटा चुनौती चाहिँ बनिराखेको छ। मैले सामान्यतः आधारभूत रूपमा राख्नुपर्ने विषयवस्तुहरूलाई यहीँनिर सकाएँ। अहिले समग्रमा प्रदेशहरू र सहभागी हुने टिमहरूको तयारीको क्रम जारी रहेको छ। प्रदेशहरूले छनौटको प्रक्रिया समेत अगाडि बढिसकेको छ। हिजो मात्र पहिले मैले देखेँ, सुदूरपश्चिम प्रदेशले छनौटको काम एकदमै तीव्रताको साथ अगाडि बढाएको छ, गण्डकीले त्यही ढङ्गले बढाएको छ, कर्णालीले त अझ अगाडि नै क्याम्पै सञ्चालन गरेर मङ्सिरका निमित्त भनेर बसेको थियो। तर मङ्सिरमा चाहिँ हामीले चाहेर पनि हुन सक्ने स्थिति थिएन। यो पनि म तपाईँहरूलाई, यो समितिलाई हामीले जानकारी गराउनुपर्छ। किनभने दशौं राष्ट्रिय खेलकुदको लागि बनाएको पूर्वाधार मङ्सिरमा चाहिँ बन्न सक्ने स्थिति, सम्पन्न हुन सक्ने स्थिति भएन। त्यस कारणले नयाँ मिति चाहिँ आवश्यक नै थियो र परिषदले त्यही नयाँ मिति चैत्रको लागि प्रस्तावित एउटा निर्णय पनि भएको थियो। त्यसरी हेर्दा दशौं राष्ट्रिय खेलकुद सम्बन्धी माननीय मन्त्रीज्यूकै नेतृत्वमा हामी कर्णाली प्रदेश पनि गएका छौँ, प्रदेश सरकारसँग पनि छलफल भएको छ, स्थानीय तहको सरकारसँग पनि छलफल भएको छ। यी सबै कुराको बिचबाट अब हामी सबै तयारीमा छौँ। अब एउटै प्रतीक्षामा भनेको हामीले अर्थ मन्त्रालयबाट चाहिँ यो मापदण्ड र चाहिँ शीर्षकगत रूपले छुट्याइएको बजेटको बाँडफाँडको सहमति प्राप्त हुनसाथ हामी काम गर्न सकिने गरी यो अवस्थामा छौँ भन्ने कुरा म सम्मानित समितिलाई जाहेर गर्दै अहिले आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
चालु आर्थिक वर्षकै बजेटमा 60 करोड बजेट विनियोजन भएको छ भनेर यहाँ व्यक्त गर्नुभयो। अब त्यसलाई टुक्रा पार्ने कुरा हो। टुक्रा पार्ने कुरामा काहीँ कतै मिलेको छैन भने त्यसको जवाफदेहिता मन्त्रालयले लिनुपर्छ, किनभने मन्त्रालय नै त्यसको चेयरपर्सन छ। त्यस कारणले गर्दा यहाँ आएर यो निरीहता प्रदर्शन गरे जस्तो होइन, उसलाई अर्थलाई उता के अरे मन्त्रालयले अर्थलाई, अर्थले यता मन्त्रालयलाई, त्यसपछि फेरि खेलकुद परिषद, आपसमा यो त्रिपक्षीय चौपक्षीय भिडन्तले यो खेलकुद राष्ट्रिय खेलकुदमा धरापमा पर्ने कुरा चाहिँ राम्रो भएन। त्यस कारणले गर्दाखेरिमा मेरो एकदमै आग्रह के छ भने यो तोकिएको मितिमा खेल सम्पन्न गर्नको लागि तदारुकता साथ लाग्नु पर्यो। अहिले अर्थ मन्त्रालयको भनाइअनुसार खेलकुद मन्त्रालयमा फाइल आएको पनि 10 दिन भयो। मङ्सिरमा खेलकुद मन्त्रालयमा फाइल आयो, फाइल अर्थ मन्त्रालयमा गयो र फेरि यो खेलकुद मन्त्रालयमा पठाउन यो 10 दिन मात्रै भएको छ, यत्रो समय अर्थ मन्त्रालयमा किन होल्ड भयो? त्यो पनि हुनुहुन्न थियो। हामी पनि क्याबिनेट सदस्य भएर एउटा अनुभव गरेका छौँ। समस्या के हुन्छ भने अर्थ मन्त्रालयको प्रायोरिटी चाहिँ अन्यत्रै हुन्छ, कानुनको सहमति दिने कुरा, यस्ता कुराको सहमति दिने कुरा प्रायोरिटीमा पर्दैन र असाध्यै धेरै दुःख पाउनुपर्छ। र त्यसका लागि के हुँदो रहेछ भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री, सम्बन्धित अब संस्था, सब अब मन्त्रालय, मन्त्री, सचिव सबैले निरन्तर फलोअप गर्न सक्यो भने काम अलिकति छिटो हुन्छ, नत्र भने स्वतः सिस्टमले हाम्रो काम गर्दैन। यो कुरा हामीले भोगेका छौँ। यो हुनु हुँदैन थियो, राम्रो होइन, तर स्वतः सिस्टमले काम नगर्ने हुँदाखेरिमा हाम्रो सक्रियता कति छ त्यसमा पनि निर्भर गर्छ। त्यस कारणले मन्त्रालयको सक्रियता देखिएन। मन्त्रालयले अर्थ मन्त्रालयमा फाइल पठाइदिइसकेपछि आफ्नो कर्तव्य पुरा भएको ठान्यो, यो हुँदैन। यसरी गरियो भने त यो खेलकुद चैत्रमा पनि हुँदैन भन्ने कुरा करिब करिब एउटा स्पष्ट हुन्छ तपाईँहरूको अभिव्यक्तिबाट। त्यस कारणले गर्दा मेरो एकदमै आग्रह छ, यस्तो निरीहता प्रस्तुत गर्ने होइन मन्त्रालयले, मन्त्रीले। हो बजेट छैन, अर्को छैन, एकातिर बजेट छैन भन्ने छ, अर्को भएको बजेट खर्चै हुन्न, खर्चै गर्न सकिन्न भन्ने कुरा पनि छ। झन् अर्थ मन्त्रालयबाट आउनुभएको प्रतिनिधि साथीले भनेपछि झन् मलाई त कस्तो एकदम नरमाइलो लाग्यो कि अर्थ मन्त्रालयमा आउने बजेट हामी खर्च गर्न सक्दैनौँ, त्यो सहरीमा पठाइदेऊ, त्यो अब भौतिक पूर्वाधारतिर पठाइदेऊ भनेर स्वयं मन्त्रालयले अभिव्यक्त गर्ने कुराले, मन्त्रालयको सचिवले त्यो व्यक्त गर्ने कुराले त अब बजेट भएन भनेर पनि के गरेर हामीले अब लबिङ गर्ने कुरा नै कहाँनिर हुने भयो। त्यस कारणले अब खर्चै गर्न सक्दैनौँ भन्दा बरु के हो त भन्दाखेरि अब ध्यान दिनुपर्ने कुरा चाहिँ खेलकुद मन्त्रालयको नयाँ ढङ्गले ओएनएम गर्न पर्यो। त्यहाँ त्यो मेन पावर छैन, त्यस्तो खालको संरचना छैन, खर्च गर्ने संरचना छैन भने खर्च गर्ने संरचना त्यहाँ बनाउनु पर्यो, नयाँ ढङ्गले ओएनएम गर्न पर्यो। त्यसको लागि मन्त्रालयले एउटा तयारी गर्नु पर्यो। त्यो तयारी नगरेर आफ्नो मन पार पनि नहुने, आएको बजेट खर्च गर्न सक्दैन भन्ने अनि बजेट भएन भन्ने कुराले त त्यसले खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। र राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिचमा कहाँनिर के समस्या हो, होइन कोअर्डिनेसनको समस्या हो भने राम्रोसँग बस्नु पर्यो, किनभने अध्यक्ष मन्त्री छ कि, त्यसो भएर त्यति समस्या नहुनु पर्ने जस्तो मलाई लाग्छ। स्वयं स्वायत्त खालको निकाय हुने, मन्त्री पनि अध्यक्ष नहुने त्यस्तो स्थिति हुन्थ्यो भने अलि बढी समस्या आउँदाखेरि पनि अब कता के भयो भन्न सकिन्थ्यो। तर स्वयं सदस्य सचिव पनि र मन्त्री पनि यसका निम्ति जिम्मेवार हुनुपर्छ। उहाँहरू बसेर तपाईँहरूको बिचको अन्तर्विरोध केही हो, कन्ट्राडिक्सन हो भने समस्याको समाधान निकाल्नुपर्छ। र तपाईँहरूको बिचको समस्या सरकारी निकायहरूका कोअर्डिनेसनको अभावले खेलकुदलाई धरापमा पार्न पाइँदैन। त्यस कारणले गर्दा आजका दिनदेखि सचिवजीले भन्न त भन्नुभयो, आज हामी पठाउन छौँ कि पठाउन सक्छौँ कि भन्नुभयो, यत्रो 10 दिन पनि के हेरेर बस्या मन्त्रालय भन्न ठान्छु कि म त। अर्थबाट 10 दिन भइसक्यो फाइल आएको भन्ने छ। 10 दिनसम्म आफूले खेलकुद सम्पन्न गर्नुपर्ने छ, आफ्नो ड्युटी हो, दायित्व हो। भोलि राष्ट्रिय खेलकुद सम्पन्न हुन नसक्दाखेरि त्यही मन्त्रालयमा दोष आउँछ, सदस्य खेलकुद परिषदलाई नै दोष आउँछ। यो त्यो दोष मात्रैको कुरा पनि भएन कि समग्र हाम्रो राष्ट्रिय रूपमा नै हामीमाथि एउटा समस्या पैदा हुन्छ र हामी यो सम्पन्न गर्न सक्ने अक्षमताको रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ भने यस्तो बेलामा अनि मन्त्रालयले चासै नदिने, तदारुकतै नदिने, म भर्खर आएको भन्ने, नयाँ भन्ने भन्ने कुराले खासै अर्थ राख्दैन। त्यस किनभने अघि नै हामीले यहाँ भनिसक्यौँ, मन्त्रालय, सचिव, मन्त्री जो जो भने जे जे भने पनि हामी निरन्तर उत्तराधिकारवाला संस्था हो। केही समय त पक्कै लाग्छ, त्यसको त्यो ब्रिफिङ लिन आदि इत्यादि गर्न केही समय त लाग्छ नै, तर पनि के हो भने फेरि एकदमै ढिला भयो। त्यसकारण अरू विषयमा प्रवेश नगरेर म एकदमै मान्य मन्ज्यूलाई पनि आग्रह गर्न चाहन्छु सभापति मार्फत, र हामीले लिखित रूपमा पनि हामीले केही सहयोग गर्नुपर्ने हुन्छ, निर्देशन दिएर सहयोग हुने हो, अरू केही गरेर सहयोग हुने हो भने हामी पनि तयार बनाउँ। तर यो जुन राष्ट्रिय खेलकुद छ, राष्ट्रिय खेलकुदलाई कर्णाली प्रदेशसँग पनि समन्वय गरौँ। हामी अस्ति समितिको विद्यालय शिक्षा विधेयकको सन्दर्भमा हामी कर्णाली प्रदेश गएका थियौँ। साँच्चीकै कर्णाली प्रदेश उत्साहित छ राष्ट्रिय खेलकुद परिषद खेलकुद हुन्छ हाम्रो कर्णालीमा भन्ने हिसाबले, किनभने पिछडिएको प्रदेश हो र त्यो प्रदेशमा म त्यति बेला यो खेलकुदको तयारी हुँदै गर्दा माननीय डिगबहादुर लिम्बू हामी एउटै क्याबिनेटमा पनि थियौँ र त्यति बेला हामीले त्यो जसरी भए पनि खेल सम्पन्न गर्नुपर्छ भनेर अलि बढी नै चासो सरकार दिएको पनि मलाई त्यो त्यति बेलाको पनि अनुभव छ। त्यस कारणले गर्दा यति छिटै पूर्वाधार सम्पन्न पनि भएको होला र अरू कुनै प्राविधिक कारण छन् भने भन्नु पर्यो, नत्र भने यो तपाईँहरूको कोअर्डिनेसनको समस्याको कारणले खेलकुदलाई धरापमा पार्न भएन। यसमा गम्भीरतापूर्वक म सभापतिज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अब तयारीमा लाग्नुहोस्। तयारीमा लागिने भनेदेखि पुग्दैन। त्यसको निम्ति समितिको तर्फबाट हामी गएर फिल्डमा गएर हेर्नुपर्छ कि हामी अस्ति कुरा भयो, हामी फिल्डमा जान पनि तयार छौँ, हामी चाहिँ प्रदेश सरकारसँग पनि हामी जान तयार छौँ, तर तपाईँहरूले चाहिँ संयोजनकारी भूमिका खेलेर प्रधानमन्त्री कार्यालयमा भनेर वा मुख्यमन्त्री कार्यालयमा भनेर वा तपाईँहरूको आवश्यक कुरा पनि मिलाएर खेलको तयारी गर्नुहोस्। त्यसले मात्रै चाहिँ हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्न सक्छौँ। यो फेरि भद्रगोलो भयो भने, यही कुरा भद्रगोलो भयो भने गरिखाइन्न हामी नेपालीले। त्यसो भएको हुँदाखेरि मैले अरू धेरै कुरा राख्नुभन्दा पनि यही कुरामा आवश्यक समन्वय गरेर अगाडि बढ्नुको निम्ति यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु।
दशौं खेलकुदको विषयमा धेरै कुराहरू आइसकेको छ, त्यसमा अलिकति म डिटेल रूपमा अब जान्न चाहँदिनँ। मेरो सानो एउटा मात्रै आग्रह छ, यो प्रशासनिक अवरोध र अप्ठ्याराहरू यति हुन्छ भने मैले पहिल्यैदेखि थाहा भएको भयो भने एक वर्षदेखि अगाडिदेखि तयारी गर्नु पर्थ्यो कि हामीले त यो 7 दिनमा 10 दिनमा भएको कुराहरू अगाडि बढ्छ भन्ने हामी सोचेका थियौँ। मेरो अब पहिलो अनुभव भएको हुनाले यो प्रशासनिकमा, तर प्रशासनिक कुराहरूमा बजेट विषयमा यति समय लाग्छ, यति अप्ठ्यारो लाग्छ भनेर यो विषयमा सुरुदेखि नै मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बिचमा नर्मको बिच के हो बजेटको विषयमा यति छलफल गर्न लगाएको म, तर कहिले पनि सही तरिकाबाट आउन सकेन। प्रत्येकको विचार फरक फरक। मन्त्रालयको अब सचिव दाइले भर्खर आउनु भएको छ, धेरै दिन भएको छैन उहाँ। मन्त्रालयको भनाइ र उहाँहरू सदस्य के अरे खेलकुद परिषदका उनीहरू गरिराख्ने व्यक्तिहरूको भनाइ र हाम्रो मन्त्रालयको कति कुराहरू अरूले तालमेल सुरुवातमा ताल नमिलेको पनि केही ढिलाइ भएको हो। डेट फिक्स गरे तापनि अब त्यहाँबाट ओके भएर जान्छ। अर्थ मन्त्रालयले अहिले हामी उहाँको बल उहाँको कोर्टमा लगभग एक महिनादेखि फाल्या हो मन्त्रालयबाट र परिषदबाट अर्थमा बल फाल्या हो। कहिले बललाई यता हिर्काएर मन्त्रालय पठाउँछ, मन्त्रालय फेरि खेलकुद परिषदको जवाब चाहियो, त्यो त खेलकुद परिषदै हो त्यो जवाब दिने फेरि। त्यसपछि हामीले दुइटैको बिचमा खेलकुद परिषद र मन्त्रालयको बिचमा तपाईँहरू दुवैजना बिचमा के के कुराहरू गर्नुहोस्, मिलाउनुहोस्, कसरी मिल्छ भनेर भनेपछि बल्ल बल्ल केही हदसम्म अहिले मिलेको छ कि भनेर फेरि आज जान्छ कि जस्तो देखिरहेको छु है। 2 दिन 3 दिन एकै ठाउँमा बस्नुहोस्, खेलकुद परिषदका साथीहरू र मन्त्रालयका साथीहरू तपाईँहरू दायाँ बायाँ नगरेर 24 आवर बसेर हुन्छ कि यसरी गर्दा गर्दै पनि उहाँहरू उप प्रधानमन्त्रीलाई म 3 चोटि भइसके, अर्थमन्त्रीलाई 3 चोटि भइसके तपाईँ काम त गरिसक्यो भन्छ। अब तलतिर म जाने कुरो भएन, कर्मचारी पठाउँछु मन्त्रालयबाट, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, यहाँ पुगेन भन्छ, यस्तो चिठी आउँछ। यो लगभग 2 महिनादेखि 1 महिनादेखि यही भएको हुनाले अहिले 3 चोटि म आउने बित्तिकै लगातार यो विषयमा र अन्य विषयमा बोर्डको 3 चोटि बैठक बसिसक्यो। प्रत्येकको एजेन्डामा दसौँ खेलकुद अलिकति केही न केही छिराउँथे, कहाँ कहाँ समस्या छ, बोर्डबाट समस्या आएको छ कि। अब हिजो अस्ति के गर्दा आगामी वर्षको के अरे आगामी बोर्डको बैठकमा सहमति सहित अब निर्णय गरेर ठोके। अब छिटो काम हुनलाई त्यही पनि काम भइराखेको छैन। यो एउटा अहिलेको अनुभवको व्यथा हो। अब प्रशासनिक व्यथा यति अप्ठ्यारो हुन्छ भने पहिले जानकारी थाहा भयो भने अलि एक वर्षदेखि अगाडिदेखि नै अगाडि बढाउनु पर्थ्यो कि जस्तो लागेको थियो अहिले। किनभने यो त बजेट त छ साथी, बजेट मात्रै भएर हुँदैन रहेछ भन्ने कुराहरू अहिले मैले प्रमाणको रूपमा यति लाग्दा लाग्दै पनि बजेट मात्रै भएर हुँदैन रहेछ, धेरै कुराहरू मिलाउनु पर्दो रहेछ भन्ने कुराहरू। मिलाउने कुरा मन्त्रीले होइन, फेरि मिलाउने त अब सचिवजीले हो, सदस्य सचिवजीहरूले नै यिनीहरूको टिमलाई मिलाउने हो होइन। त्यसको हामी त खालि आदेश दिने हो, रिक्वेस्ट गर्ने हो, निर्देशन त तपाईँ छिट्टो मिलाउनु, छिट्टो गेम गर्नु पर्यो भन्ने हो। त्योभन्दा बढी त अब आफै लेख्न त्यहाँ जान सक्नु भएन, आएको फाइललाई सदर गरिदिने हो, त्यही नै छ। अलिकति अलिकति अब टकबिसमा अरू पनि थियो जस्तो लाग्छ, अलि विविध कुराहरू पनि थियो, पछि कुरा गर्ने हो कि के हो यसै बेला पहिले होइन। अहिले तपाईँहरूलाई एउटा प्रश्नहरू तपाईँहरू उठाइदिनु राख्नु भएको छैन। म उल्टै जिज्ञासा राख्न चाहन्छु मान्यजीहरूलाई, खेलकुदलाई युवाहरूमा सबभन्दा कम बजेटको मन्त्रालय हो। अस्ति पनि मैले उठाएको थिएँ। नेपाल सरकारको जुनसुकै सरकार आए पनि खेलकुदलाई बजेट, युवाहरूको लागि खेलको लागि बजेटहरू पर्याप्त छैन। भएको बजेट पनि एउटा पनि खर्च गर्ने हामी सकिराखेको छैनौँ। राष्ट्र गौरवको योजना 3टा थियो, एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा मूल पानी, एउटा गिरिजाप्रसाद क्रिकेट रङशाला विराटनगर, एउटा हाम्रो बुद्ध अन्तर्राष्ट्रिय रङशाला भरतपुर।
नगरपालिकाको पैसा दिएको हुनाले ऊ एकैचोटि काम अगाडि बढाएको छ। नगरपालिकाले त्यहाँ पैसा दिएको हुनाले, नगरपालिकाले सरकारले पैसा उहाँकै खातामा राखिदिएको हुनाले काम अगाडि बढाएको छ पहिले नै। अहिले दुईटाको राष्ट्रिय गौरवको योजना यो वनको कारणले अथवा अहिले हाम्रो राष्ट्रिय के अरे हाम्रो मन्त्रालयमा पुगेको छ, अर्थ मन्त्रालयमा। अब डेट ढिलो गएको हुनाले त्यहाँ स्रोत सूचना दिइराखेको छैन। ढिलो गएको पत्र ढिलो गएको हुनाले राष्ट्रिय गौरवको योजना वनको ल्याउनु पर्यो, विभिन्न त्यहाँ बहुवर्षीय वनको लागि त्यहाँ जानु पर्यो, के राष्ट्रिय योजना आयोगमा जानु पर्यो, त्यहाँबाट निर्णय भयो। तर ढिलो भएको हुनाले अहिलेसम्म स्रोत सूचना नआएको हुनाले हामीसँग 50-60 करोड रुपियाँ जुन छ त्यसमा काम गर्न सकिरहेको छैन। पुँजीगतमा हामीसँग 1 अरब 20-30 करोड रुपियाँ हाम्रो पुँजीगत छ टोटल। त्यसमा 60 करोड रुपियाँ हाम्रो दसौँ खेलकुदको यो भयो भने उपलब्धि के हुन्छ? अर्को छ हाम्रो राष्ट्रिय गौरवको योजना, त्यसमा खर्च भएन भने त्यो पनि काम भएन, पुँजीगत खर्च। अनि पुँजीगत खर्च भोलि के देखिन्छ अर्थ खेलकुद मन्त्रालयको त 20%, 25% अनि तलब खाएर मात्रै बस्यो, यो खाएर मात्रै बस्यो, अरू कुराहरू त खायो बस्यो घुम्यो, त्यो बाहेक अरू त कुनै देखेन त हैन। यो अवस्था छ खेलकुदको मन्त्रालयको मेरो तपाईहरूको एउटा। त्यस कारणले अरू कुराहरू बजेट मध्य प्रदेशमा भनौँ, कुनै मान्यको क्षेत्रमा भनौँ, कतै ठाउँमा बजेट छैन। मध्य प्रदेशमा 1 रुपियाँ पनि कसैले राखिदिएको छैन 8वटा जिल्लामा है। अब मान्छेहरू कसको पहुँच होला 1 करोड रुपियाँ, कतै 50 लाख रुपियाँ होला, त्यो आफ्नो पाटो होला, तर बजेट अरू ठाउँमा त्यति छैन। साना साना बजेटहरू छन्, त्यो पनि काम हुन सकेको छैन। अब विविध कुराहरू मैले एउटा तपाईँहरूलाई यो मिनी संसदमा जानकारी गराउनै पर्छ। तपाईँहरू पत्र पत्रिकामा व्यापक रूपमा सुन्नु भएको छ, पढ्नुभयो होला। तपाईँहरू संसदमा आवाज उठाइदिनुहोस्, बजेटको विषयमा आवाज उठाइदिनुहोस्, खेलकुदमा भएको विकृति र विसङ्गति र यो विषयमा पनि तपाईँहरू आवाज उठाउँदैन मैले आग्रह गर्न चाहन्छु। अरूले मेरो मन्त्रालयको विषयमा, खेलकुद परिषदको विषयमा कमी कमजोरी तपाईँले नऔल्याइदियो भने कसले औल्याइदिने? म पनि 24 घन्टा उहाँहरूको त पछि त लाग्न सक्दैन, किनभने अहिले ओलम्पिकको केही विवादहरू सुरुवात भएको छ। म त हिजो संसदमा उठ्छ कि मान्यहरू जिरो आवरमा उठाउला के भनेर सोचिरहेको थिएँ। त्यो राजनीतिक नभएको ठिकै छ, त्यो एउटा पाटो होला, राजनीतिक नहोस्, तर त्यो सदन उठाउने ठाउँ पनि त हो नि, हैन? त्यस कारणले अहिले ओलम्पिकमा हाम्रो ल्यान्ड कानुनले, हाम्रो विकास ऐनले 77 कोले अध्यक्ष र 2 टर्मभन्दा बढी बस्न पाउँदैन अध्यक्षले, चाहे त्यो सङ्घको अध्यक्ष होस्, चाहे त्यो कुनै पनि हाम्रो खेलकुदको अध्यक्ष र महासचिव 2 टर्मभन्दा बस्न पाउँदैन, हाम्रो ऐनले बताउँछ। हाम्रा साथीहरूको 2 टर्मभन्दा बढी बसिसकेको छ। अर्को कुरो, त्यो विधान संशोधन गरेर पूर्णावेदन अदालतको जब विधान संशोधन गर्ने चर्चा परिचर्चा चल्यो, पूर्णावेदन अदालतले ओलम्पिकमा हामी पनि सहभागी हुन्छौँ 4-5वटा सङ्घले भनेर, हाम्रो पनि दायित्व हो, हामी पनि ओलम्पिकमा छौँ भनेर सहभागी हुनु पाऊँ भनेर गर्यो। विधान संशोधन नगर्नुहोस् भनेर अदालतको निर्णय पठाएको छ, अन्तरिम आदेश दियो, त्यो नगरेर विधान संशोधन भयो, 2 कार्यकालभन्दा बढी थपियो संशोधन गरेर। त्यसपछि सर्वोच्च अदालतले फैसलाले तपाईँ कुनै पनि विधान संशोधन चुनाव सुनाव केही पनि नगर्नुहोस् भनेर अन्तरिम आदेश दियो, तर त्यो अनलाइनबाट पनि चुनाव गरायो, हैन?
अर्को कुरा, तपाईँले 27वटा सङ्घमध्ये 10वटा 12वटा सङ्घहरू, 9वटा 10वटा सङ्घहरूले अहिले त्यसको विरोधमा छ। के अरे उनीहरू गएको मान्छे पनि राजीनामा दिएर आएको छ। 7वटा सङ्घले, 7-8वटा सङ्घले सहभागी भएन, अदालतको खिलाफमा जानु हुँदैन, उहाँहरू सहभागी भएन। चारवटा सङ्घले सहभागी भएर अहिले पदमा गएर पछि राजीनामा दिएर फर्केको अवस्था छ। र कति सङ्घहरूले प्रतिनिधि पठाउनु पर्ने चुनावै नगरिकन 10 वर्ष 15 वर्ष चुनावै नगरिकन बसेर ओलम्पिकमा त्यतिकै बसिरहेको। चुनाव आफ्नो सङ्घलाई कहिले चुनाव गराउँदैन। 10 वर्ष भएको छ कतिको, 7 वर्ष भएको छ कतिको, 5 वर्ष भएको छ। चुनाव भएको एक ठाउँमा सङ्घ छ, चुनाव एक ठाउँमा गर्यो, ऊ ओलम्पिकमा सदस्य बसिराख्ने, उसलाई सङ्घसित कुनै मतलब भएन। हाम्रो जसले उसले पठाइदियो 10 वर्ष पठाए पनि त्यही मान्छे बसिराख्ने, 15 वर्ष पठाइदियो पहिले पठाएको मान्छेलाई बसिराख्ने। यता सङ्घको चुनाव भइसक्यो, सबै प्रक्रिया पुगिसक्यो, तैपनि त्यो मान्छेलाई आफ्नो भोटको लागि क्याप्चर गरेर राख्ने। यो प्रवृत्तिहरू व्यापक रूपमा छ। त्यस कारणले तपाईँहरू पनि यो प्रवृत्तिको विरोधमा गरिदिन मैले आग्रह गर्न चाहन्छु। सही तथ्य के हो, नेपालको कानुन ऐन कानुन अनुसारको अगाडि बढिरहेछौँ र एउटा प्लस पोइन्ट पोजिटिभ पनि आएको छ। अहिले आइओसी र ओसिएले एउटा पहिलेभन्दा फरक किसिमको चिठी पठाएको छ। अहिले त्यसमा अलिकति वातावरण पोजिटिभ भएर आएको छ। उहाँहरू पनि अब सबै मिलेर गरेपछि मात्रै हामी मान्यता दिन्छौँ, होइन भने अब जुन तरिकाबाट जानुभयो भने हामी त्यसलाई मान्यता नदिन सक्छौँ। त्यसै कारणले त्यो पहल हाम्रो अगाडि बढिराखेको छ।